आज मुटु दुखे नसकिन छाडिसक्यो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो।
हे राम्री राम्री देखे सिरर लाउने, अन्डर 18 छौ कि त डर लाउने, मेरो मेरेको घाम।
हे जो पाइसँग मनमुटु बसाउन, नडराउ के तिमीलाई त फसाउन, मिरमिरेको घाम।
एक किसिमले म विष्णु माझीको फ्यान हो र विष्णु माझीको हिजोको दिनहरूमा अब विष्णु माझीको धेरै गीतहरू सुन्थेँ, प्रायः जसो गाउँथेँ पनि होइन। अब गाउँदा गाउँदै कता कता अब उस्तै उस्तै लाग्यो होला, जान गइरहेको होला होइन।
सानो तिमीले के बोले हिजो, के बोले हिजो, रुँदा रुँदै सर शिरदेखि पाउ भिजो, शिरमारी बन्सलको पछ्यौरी। हे तिमीले पाइला चालेसी घरभित्र चञ्चले मन जिस्केला विचित्र सुपनर पानी।
हे शिरमा सिन्दुर हातैमा चुरा भो, हजुर पाउने सपना पुरा भो सुपनर पानी।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल, 84 मिडिया, बामुरुक मिडिया र साझा बोली, त्यसै गरी चन्द्र खड्का युट्युबबाट एकैसाथ हामी यी च्यानलमा रहेर तपाईँहरू माझ नयाँ नयाँ भिडियो लिएर आउने गर्छौँ। नयाँ भिडियो ल्याउने क्रममा कहिले सेलिब्रेटी र कहिले नवप्रतिभासँग कुराकानी गर्दै आएका छौँ। हो, त्यसरी निरन्तरता दिँदै आज पनि तपाईँहरू माझ हामी नयाँ पाहुनाका साथ नयाँ भिडियो लिएर आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका दुई चर्चित कलाकारहरू भन्नुपर्छ, अर्घाखाँचीका राजन अधिकारी भनेपछि होइन धेरैले चिन्नुहुन्छ र हाम्रो गुल्मीकी सीमा नेपालीजी हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्छु। पहिला स्वागत छ।
धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै।
तपाईँ आच्छिम गर्दै आरामै छु भन्नुहुन्छ, खासै आराम भएको देखिएन।
मलाई चाहिँ रुगा लागिरहेछ, अरू चाहिँ ठिक छ।
रुगा लागेको छ चाहिँ ठिक छ होइन। राजनजीको के छ?
मेरो एकदम बढिया राम्रै छ भनौँ है, ठिकै छ हजुर एकदम।
राम्रै छ। के छ अहिले लाइभ दोहोरीतिर अलि व्यस्त हुनुहुन्छ कि सीमाजी?
त्यस्तै भनौँ अलिअलि।
मैले अहिले दुवैजना लाइभ दोहोरीतिर हुनुहुन्छ प्रायः, देख्न सक्नुहुन्छ दुवैजना
हजुर पछिल्लो समय चाहिँ केही समयलाई अलिक पज गरिरहेको छ, अनि त्यही निरन्तर त्यही सिक्ने काममै व्यस्त भइरहेको छ होइन। अहिलेको लागि चाहिँ दोहोरीलाई पनि टाइम दिएर भनौँ, अहिले चाहिँ बढी चाहिँ आफूलाई सिक्नमै व्यस्त राखिरहेको छु भनौँ।
व्यस्त राखिदिनुहुन्छ होइन। र दुवैजनाको एउटा गीत पनि आउँदैछ होइन, जसमा सीमाको महिला आवाज चाहिँ सीमाको छ, जसमा चाहिँ शब्द सङ्गीत चाहिँ राजन भाइको छ होइन त।
हजुर एकदम आउँदैछ छिट्टै हाम्रो गीत चाहिँ, मेरो शब्द सङ्गीत र आवाज मेरो पनि, मेल भोकल र फिमेल भोकल हाम्रो सीमाजीको छिट्टै बजारमा आउँदैछ।
सुरुवातमा यो चाहिँ एक एक टुक्का दुवैको मुखारबिन्दुबाट सुन्छौँ, त्यसपछि अगाडि बढाउँला।
हे तिमीले पाइला चालेसी घरभित्र चञ्चले मन जिस्केला विचित्र सुपनर पानी। चालेसी घरभित्र चञ्चले मन जिस्केला विचित्र सुपनर पानी। तिमलाई पाउने माग्या थिएँ बर मैले, फेरिँदैछ घर पनि तिम्रो थर पनि।
तिमलाई पाउने माग्या थिएँ वर मैले, फेरिँदैछ घर पनि तिम्रो थर पनि।
हे शिरमा सिन्दुर हातैमा चुरा भो हजुर पाउने सपना पुरा भो सुपानर पानी, खोजे जस्तै पाकेछु वर मैले, फेरिँदैछ घर पनि मेरो थर पनि, खोजे जस्तै पाकेछु वर मैले, फेरिँदैछ घर पनि मेरो थर पनि, फेरिँदैछ घर पनि मेरो थर पनि। Thank you.
आहा, निकै मिठो गीत। अब कहिले आउँदैछ त यति मिठो गीत?
कहिले आउँछु भन्दिनँ।
के छ, मैले सुनेको छ अब यसको अडियो फाइनल भइसक्यो होइन, कता कता बजेको पनि छ। मैले सुनेको यसको भिडियो चाहिँ जब अब राजनको बिहामै बन्छ भन्ने पनि सुनेको छ, के हो खास?
होइन होइन, यस्तो चाहिँ तपाईँले गलत सुन्नुभयो होइन। अडियो प्लेटफर्ममा चाहिँ गीत आइसकेको छ। हामी भिडियो पनि छिट्टै नै बजारमा ल्याउनेछौँ। हामी सम्भवतः हामीले यही फागुनमा चाहिँ हामीले भिडियो छिट्टै बजारमा ल्याउनेछौँ। धेरैजना दर्शकहरूले अडियो सुनिसक्नु भएकोले चाहिँ कति बेला भिडियो आउँछ, अडियो जस्तै भिडियो पनि छिट्टै आएर राम्रो आओस् भन्ने हामीले कामना गर्छौँ भनेर दर्शकहरू कुरिराख्नु पर्ने भएको छ। हामीले अब भिडियोको काम भइरहेछ। सम्भवतः हाम्रो यही फागुनभित्र या वैशाखमा चाहिँ हामीले रिलिज गर्ने तयारीमा छ। हजुर
भनेपछि यो सीमाजीको राजनजीसँग पहिलो सहकार्य होइन,
हजुर, पहिलो सहकार्य हो एकदमै।
र दुवैजना नयाँ पनि हुनुहुन्छ होइन, यो क्षेत्रमा दुवैजनाको नयाँ अनुहार हो र गीत पनि धेरै राम्रो बनेको छ। र कस्तो लागिरहेछ दुवैजना नयाँ हुनुहुन्छ होइन?
मलाई चाहिँ अब उहाँको पहिलादेखि स्वर एकदम मन पर्थ्यो। उहाँको के भन्छ गीतहरू पनि हेर्थेँ मैले। अनि उहाँले चाहिँ एउटा उहाँसँग जोडिने मौका अवसर दिनुभयो, एकदम धेरै खुसी छु। मिठो गीत छ, जतिजनाले सुन्नुभएको छ होइन, अडियो जतिजनाले सुन्नुभएको छ एकदम राम्रो छ, कहिले आउँछ भनेर सोध्नुहुन्छ। र यहाँ यसरी उहाँसँग जोडेर काम गर्न पाउँदा एकदम धेरै खुसी लागेको छ। पहिलोचोटि होइन, हामी नयाँ नयाँ पनि हो, नयाँसँग नयाँ अनुभव होइन, एकदम धेरै खुसी लागेको छ।
र सीमाजीलाई धेरैजनाले होइन विष्णु माझीको ट्याग दिनुहुन्छ, विष्णु माझीको जस्तो स्वर भन्नुहुन्छ होइन, कस्तो लाग्छ यो भनिराख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर।
खुसी भएर आउँछ कि होइन, होइन म त छुट्टै सीमा नेपाली हो भन्ने हुन्छ कि कस्तो हुन्छ?
यस्तो अब म सानैदेखि विष्णु माझीको गीत गाउँथेँ होइन, एक किसिमले म विष्णु माझीको फ्यान हो। र विष्णु माझीको हिजोको दिनहरूमा अब विष्णु माझीको धेरै गीतहरू सुन्थेँ, प्रायः जसो गाउँथेँ पनि होइन। अब गाउँदा गाउँदै कता कता अब उस्तै उस्तै लाग्यो होला, जान गइरहेको होला होइन, कतिजनाले भन्नुहुन्छ कतिपयजनाले, तर खुसी लाग्छ उहाँसँग नाम जोडेर आउँदा। तर पनि यसरी उहाँ भनेको एकदमै सुपर स्टार कलाकार हो होइन। हिजोको दिनमा उहाँले त एकदम धेरै देश खाइसक्नुभयो, उहाँको छुट्टै चर्चा छ, उहाँको छुट्टै पहिचान छ। म त अब यो क्षेत्रमा भर्खरै उदाउँदै गरेको हो, धेरै धेरै उहाँसम्म उहाँको लेभलमा जान त मलाई एकदम धेरै अब कोसिस गर्नुपर्छ होइन, धेरै धेरै कुराहरू सिक्नु छ, सिक्नु बाँकी छ। अब धेरैजनाले भने तापनि मलाई लाग्छ
जे होस्, अब अहिले त तपाईँ आफ्नै गीतहरू पनि निकाल्नुभयो होइन, अब छुट्टै खालको सीमा नेपाली आफैमा एउटा कलाकार बनिसक्नुभयो। हिजोको दिनमा जब तपाईँले इन्टरभ्यू दिनुभयो जहाँ विष्णु माझीका गीत गाउनुभयो र त धेरै दर्शकले रुचाइदिनु भयो र यो ठाउँमा हुनुहुन्छ होइन, आज साँच्चै एउटा गायिका सीमा नेपाली बन्नुभएको छ।
हजुर पक्कै पनि।
र एउटा यति भनिसक्दा फेरि दर्शकले होइन एउटा विष्णु माझीको गीत सीमा नेपालीको मुखारबिन्दुबाट सुन्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ दर्शकलाई पक्कै पनि लागिसकेको होला। एउटा चाहिँ विष्णु माझीको आवाजमा रहेको गीत सुन्छौँ जहाँ राजनले पनि यसमा साथ दिनुपर्ने हुन्छ।
ठिक छ, भइहाल्छ एकदम।
आज मुटु दुखे नसकिन, छाडिसक्यो मायालाई सम्झिन, जिन्दगीले म माथि अन्याय नै गर्यो, फुललाई माया गरेको अहिले झर्यो, जुनलाई माया गरेको
Thank you.
यति गाउनु आमामामा, म त अझै गाउनु हुँदो रहेछ भनेर आनन्दले सुनिरहेको है, थोरै गाउनु भयो र ठिकै छ। राजनलाई चाहिँ सीमा नेपालीका कुन गीत मनपर्छ बढी उहाँले गाएको चाहिँ?
म चाहिँ उहाँको आवाजको म प्रशंसक नै हो है, म उहाँलाई पनि धेरै जसो भनिरहने हुन्छ होइन। अनि उहाँको आवाज धेरै राम्रो लाग्छ। जस भनौँ न उहाँको रेन्जको चाहिँ म फ्यान हो कि, किनभने फिमेल भोइस चाहिँ रेन्ज अलि लो नै हुन्छ कि, उहाँको चाहिँ जति हाई पनि मजाले जान्छ कि। यो भनेको गडले दिनुभएको एउटा गिफ्ट हो होइन, जो कसैले पाउन चाहिँ सक्दैन।
सङ्गीत क्षेत्रमा सीमाको सम्भावना कतिको देख्नुहुन्छ त?
धेरै छ नि उहाँको चाहिँ, त्यही भएर त भनौँ न एउटा हामी पनि दुइटै एउटै फेसमा छौँ भनौँ होइन। उहाँले पनि स्ट्रगल गर्दै हुनुहुन्छ, मैले पनि गरिरहेको छु। अब सफलता पाउने नपाउने कुरा त भगवान्को हातमा छोडिदियो होइन, हामीले त मिहिनेत गर्ने कुरा गर्ने हो होइन। उहाँ पनि धेरै राम्रो प्रतिभा हो होइन, उहाँको म त आवाजको प्रशंसक हुँ भनेर भनिसकेँ होइन। उहाँमा एउटा सम्भावना धेरै नै छ, उहाँलाई सबैले चिन्नुहुन्छ, सम्पूर्ण दर्शकहरूले चिन्नुहुन्छ पनि होइन। अनि उहाँको आवाजको धेरै प्रशंसक भएर मेरो पहिलो गीत नै म सीमाजीसँग गाउँछु है भनेर चाहिँ मैले उहाँलाई प्रस्ताव राखेँ, उहाँले पनि सहर्ष स्वीकार दिनुभयो। त्यसको लागि चाहिँ यहाँबाट धन्यवाद पनि व्यक्त गर्छु तपाईँलाई।
र दुवैजना अहिले चाहिँ पछिल्लो समयमा दोहोरीमा पनि व्यस्त हुनुहुन्छ र निकै मिठो दोहोरी गाउनुहुन्छ। दुवैजनाको दोहोरी फेरि दर्शकहरूले मन पनि पराइदिनु भएको छ र हामी छोटो दोहोरी त सुन्नु नै पर्ने हुन्छ यहाँ पनि इन्टरभ्यूमै।
भइहाल्छ, हामी सुनाउँछौँ एकछिनमा होइन।
कुन भाकामा सुनाउनुहुन्छ? म त बिग फ्यान हो भन्दै गाउँ।
कसको गीत अरे यो? मेरोमा राजु परियारको होइन र? ए हो कि कसको? ठिक छ, हामीले चाहिँ एउटा दोहोरी सुनाउँछौँ सम्पूर्ण दर्शकहरूको लागि चाहिँ हजुरको प्रस्तावमा र दर्शकहरूले दोहोरी सुन्न चाहनुहुने सम्पूर्ण दर्शकहरूलाई सम्मान गर्दै हामीले मिरमिरेको घाममा थोरै एक दुईवटा टुक्का हामीले गाउने प्रयास गर्छौँ। सबैजनाले माया गरिदिनु होला।
मिरमिरे घामको सम्पूर्ण टिमहरूलाई सम्मान व्यक्त गर्दै मिरमिरेको घाम।
ओके, सुरु गरौँ। कोबाट सुरु हुन्छ?
मबाटै गाउँ होला होइन?
लेडिज फर्स्ट भन्छन् कि सीमाजीबाट गर्ने
गर्ने हो र मबाट?
भइहाल्छ। मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम। हे रहेछौ तिमी आकाशकी परी बस्यौ तिमी यो मेरो मनभरि। मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम। आकाशकी परी बस्यौ तिमी यो मेरो मनभरि। मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
हे आज मलाई खुसी त लागेको छ, मन परेको मान्छेसँग भेट भएछ।
मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम। हे जिन्दगीमा धेरै छु हारेको छ कि छैन तिमीले घर बारेको। मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम। धेरै छ हारेको छ कि छैन तिमीले घर बारेको। मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोवन तिम्रै हो रामा राम ढाँटे मरिजाम।
सिकाइदिउँ।
हे यो मायामा भर्खरै बिग्दैछु, कहाँ घरबारी हुनु के, 17 पुगी बल्ल 18 टेक्दैछु, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
ल दुइटैको उमेर मिल्यो है बल्ल।
भर्खरै बिग्दैछु 17 पुगी 18 टेक्दैछु, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
हे राम्री राम्री देखे सिरर लाउने, अन्डर 18 छौ कि त डर लाउने, मिरमिरेको घाम
सबै कहाँ जस्तो छ?
सबैका त्यस्तो
मिरमिरेको घाम लर्के जोवन तिम्रै हो रामा राम ढाँटे मरिजाम। देखे सिरर लाउने अन्डर 18 छौ कि त डर लाउने, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोवन तिम्रै हो रामा राम ढाँटे मरिजाम।
हे जो पाइसँग मनमुटु बसाउन, नडराउ के तिमीलाई त फसाउन, मिरमिरेको घाम,
कसलाई फसा।
बच्च्यौ बच्च्यौ
मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटी मरिजाम। अन्त त मिसाउन नडराउ के तिमीलाई फसाउन, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
सेट
हे यस्तै यस्तै गरे त घर हुन्न, 17 वर्षे नानीको भर हुन्न, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोवन तिम्रै हो रामा राम ढाँटे मरिजाम। गरे त घर हुन्न, 17 वर्षे नानीको भर हुन्न, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोवान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
जाम लुजा।
हे नाच्ने गाउने रमाउने नि माया के छाती चिरी देखाउन नमिल्ने, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोवान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
मिरमिरेको घाम लर्के जोवान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
यति है।
Thank you. हजुर,
निकै मिठो दोहोरी गीत गाउनुभयो दुवैजनाले होइन? दुवैजना उत्कृष्ट गाउने मान्छेहरू अहिले पछिल्लो समयका होइन त?
होइन, म त कोसिस गर्दैछु, सिक्दैछु।
तर तपाईँहरू कस्तो राम्रो देखेको, तपाईँको जोडी पनि कस्तो ठ्याक्क होइन? इन्डस्ट्रीमा अब यो जोडी जम्छ।
Let's hope भगवान्को कृपा रह्यो भने होइन, दर्शकहरूको, भगवान् भनेको हाम्रो लागि त दर्शकहरू नै हो होइन, उहाँहरूले माया गरिदिनु भयो भने पक्कै।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। अब हामी चाहिँ धेरै कुरा त हामी अघिल्लो अन्तर्वार्तामा गरिसकेका छौँ। अब एउटा सीमा नेपालीको आवाजमा एउटा गीत सुन्छौँ, एउटा राजनको छोटो गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
सानो तिमीले के बोले रुँदा रुँदै सर शिरदेखि पाउ भिजो, शिरमारी बन्सलको पछ्यौरी। हिरा जस्तो सर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। के बोले हिजो, के बोले हिजो, रुँदा रुँदै सर शिरदेखि पाउ भिजो, शिरमारी बन्सलको पछ्यौरी। हिरा जस्तो सर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। Thank you so much.
आहा, निकै मिठो आवाजमा दुवैजनाले गाउँदा त अझ उत्कृष्ट सुनिँदो रहेछ, मजा आयो। किनकि तपाईँको स्वर सुनेर त हामी थाक्दैनौँ होइन, हेर्ने दर्शक पनि थाक्नुहुन्न। समय छोटो छ, अब हामी बिदा हुनुपर्ने बेला भएको छ र दुवैजना यो क्षेत्रमा नयाँ नयाँ हुनुहुन्छ र दुवैजनाले दर्शकको मन जित्दै हुनुहुन्छ होइन। अझै ठुलो प्रगति गरेको देख्न पाइयोस्, अझ माथि पुगेको देख्न पाइयोस्। दुवैजनालाई धेरै धेरै शुभकामना पनि छ है।
धेरै धेरै धन्यवाद छ।
Thank you so much हजुरलाई पनि। भिडियो हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई सर्वप्रथम त नमस्कार भन्न चाहन्छु र उहाँहरूलाई एकदम धेरै विशेष विशेष धन्यवाद दिन चाहन्छु। यति बेला समय हेर्नुभयो, माया गर्नुभयो, त्यसको लागि एकदम धेरै आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो गीत छिट्टै आउँदैछ, सुप्पा नरपानी, हेरिदिनु होला भन्न चाहन्छु।
राजनजीले के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल सबैजना दर्शकहरूलाई म पनि नमस्कार व्यक्त गर्न चाहन्छु। सीमाजीले भने जस्तै हाम्रो मेरो पहिलो गीत, उहाँको चाहिँ अब कति भयो होइन, मेरो चाहिँ पहिलो गीत हाम्रो एउटा भनौँ न सहकार्यमा एउटा पञ्चेबाजा गीत, दुईटा प्रेमीहरू एक बन्ने समयको गीत होइन, पञ्चेबाजा गीत सुपा नरपानी छिट्टै बजारमा आउँदैछ, अडियो प्लेटफर्ममा आइसकेको छ। तपाईँहरूले युट्युबमा गएर सीमा नेपाली या राजन अधिकारी सङ्ग भनेर तपाईँले अडियो चाहिँ सुन्न सक्नुहुन्छ। अब छिट्टै नै भिडियो पनि छिट्टै आउँदैछ, तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने आशाका साथ सम्पूर्ण भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धन्यवाद र तपाईँहरू सम्पूर्ण मिडियाबाट आउनुभएको सम्पूर्ण सरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ ल, धन्यवाद।
र दर्शकबिन, राजन अधिकारी र सीमा नेपालीसँग गरिएको यो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्छ त्यसै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र अझै पनि हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै राजन अधिकारी र सीमा नेपालीसँग म केशव पनि बिदा हुन्छु। नमस्ते।